साना विद्यार्थी पुरै तर्सेर भाग्छन् कि त्यसलाई देखेर।
चोट लाग्दासम्म किन कराउनु भएन तपाईँहरू? अरू पनि गुहार माग्ने ठाउँ थियो होला त्यहाँ।
नै हामी हाम्रो शिक्षा दिने मिस हुनुहुन्छ, हामीले केही हात नउठाऊँ भन्ने सबै कुरा भयो। अनि सब अभिभावकसँग कुरा गरेर जे भयो अनि अभिभावकहरूले गर्नुहुन्छ। हामी ठुला मान्छे हुनुहुन्छ, हामीलाई शिक्षा दिने गुरु हुनुहुन्छ, हामीले हात नउठाऊँ भनेर हात कोहीले उठाएन।
सामान्य 14 जना होगेर
कानुनले पनि सजाय दियोस् अनि हाम्रो क्षतिपूर्ति पनि आओस् भन्ने चाहना हो।
हो एकदम। मलाई दुईवटा कारबाही हुनै सक्दैन। अनि जहाँ गए म जान्छु, तपाईँले पैसै नलग्नुहोस् बुवा तिर्न, जे भए पनि मलाई हुन्छ, अनि तपाईँलाई के को टेन्सन भनेर अब बुवालाई पैसै लग्न दिइन सके। त्यस दिन भीमकुमारलाई कारबाही तपाईँ गर्नुहुन्छ म गरौँ भनेर भने कि।
भेट पनि हुन्न, भेट भए पनि बाटो काटेर हिँड्नुहुन्छ। केही निको भएन, पछि झन् ठुलो घाउ हुँदै गयो अनि सब हातहरू सुन्निँदै गए। पछि हामी त्यहाँ आयौँ, त्यत्रो एक हप्तासम्म औषधि खाँदा पनि निको भएन।
नरबहादुर पुन भन्ने त्यसको कानको अपाङ्ग भएको छ। पहिलेदेखि हान्ने बानी थियो।
सबैलाई कुट्नुहुन्थ्यो?
हजुर।
पत्रिकामा छाप्ने हुनुहुन्छ यहाँ भनेर पनि हामीलाई केही थाहा भएन। अनि त्यतिकै फोटो खिचेर लग्नुभयो। अनि हामी किन फोटो खिच्नुभयो भनेर हामी छक्क पऱ्यौँ। अनि बाहिर गएर हस्पिटलको नामसहित फोटो खिच्नुभयो।
सबैजनालाई एकै साथमा स्वागत छ है।
हजुर।
धन्यवाद।
परिचय दिनु त आफ्नो आफ्नो।
मेरो नाम विमला रोका।
हजुरको?
गौरी घरची।
हजुरको?
भीमकुमारी बाथा।
हजुरको?
निर्मला पुन। शान्ता नेपाली।
कुरा सुरुवात कताबाट गरौँ? पाँचजना हुनुहुन्छ, सबैको हातमा चोट लागेको छ, प्लास्टर पनि गरेर आइसक्नु भएको छ हस्पिटल गएर। यो वास्तवमा के भएको थियो घटनाको बारेमा कसले बोल्छ बोल्नु त? बोल्नु।
पहिलेदेखि नै यस्तै घटना भइरहेको थियो। अनि हामीले घर आमा बुबासँग केही कुरा गरेको थिएनौँ। अनि पछि पहिला त अलिअलि रडले यस लट्ठीले हानिरहनुहुन्थ्यो, यस्तो दारले चाहिँ खाएको थिएनौँ। अनि घरमा आयौँ, स्कुलमा त्यस्तो कुटाइ खाएपछि घर 4 बजे आएर पुरै हाम्रो हात सुन्यो। अनि सुन्नेपछि घरमा केही काम गर्न नसक्ने, खान नसक्ने, कपडा फेर्न नसक्ने भयौँ। अनि पछि हाम्रो आमा बुबाले हस्पिटल लानुभयो। अनि पछि हस्पिटल लाएर घरमा लिनुभयो। अनि पछि हामीले कुरा गऱ्यौँ, मिससँग कुरा गऱ्यौँ। अनि अघि मलाई भन्न सकिन्थ्यो तिमीहरूले, अघि आफै हस्पिटल जाने, म केही बेहोर्दैन, अनि म स्कुल पनि छाड्दैन, पैसा पनि तिर्दैन भन्नुभयो। अनि पछि हाम्रो बुवाहरू यहाँ गाउँपालिकामा आउनुभयो। गाउँपालिकामा आएर केही कोही हुनुहुँदो रहेछ, यहाँको ठुला मान्छेहरू कोही हुनुहुँदो रहेछ। अनि हामी चौकीमा आयौँ। चौकीमा आएर यहाँ पुलिससँग कुरा गऱ्यौँ। अनि पुलिससँग कुरा गर्दा भोलि आउनु होला भन्नुभयो। अनि भोलिपल्ट आएपछि मिसले के भन्नुभयो, हामीले यस्तो यस्तो कुटाइ खाएको छौँ भनेपछि होइन सर यिनीहरू सबै झुट बोल्दैछन् भन्नुभयो। अनि हामी झुट बोले होइन सत्य हो भनेपछि मिस चालै गर्नु भएन। पछि होइन यिनीहरू सब झुट बोल्दैछन् भन्नुभयो। अनि पछि त्यसो भए तल हस्पिटलमा गएर देखाउनुहोस् भन्नुभयो। अनि आमा बुवाहरूलाई भन्नुभयो, पुलिस सरहरूले भन्नुभयो। अनि हामी तल हस्पिटलमा गएर यस्तो एक्सरे गरेको कागज देखायौँ। डाक्टरसँग एक्सरे गरेको कागज देखाएपछि यो यहाँ हामी थाहा पान्नौँ, नेपालगञ्ज जानुपर्छ, हड्डी सम्बन्धीको डाक्टरलाई देखाउनुपर्छ भन्नुभयो। अनि तुलसीपुर गयौँ। तुलसीपुर गएर सहारा हस्पिटलमा गएर आधा फेरि मेरो हड्डी उ भएर चर्केको रहेछ। अनि अरू सब साथीहरूको त्यस्तै भएको रहेछ। अनि एउटा शान्ता नेपालीको 3 ठाउँमा हड्डी छुटेको रहेछ। पछि यस हड्डी छुटेपछि घर आएपछि आफ्नो बुबाहरूले किन पत्रिकामा छपाइदिनु भयो, अनि हाम्रो नानीको किन यस्तो ऊ भयो, अनि बेइज्जती भयो भन्नुभयो। अनि हामीले न्याय पाउनु पर्यो त, अनि हामीले कसरी लेख्ने, कसरी पढ्ने, हाम्रो यस्तो 8मा पढेछौँ, जिल्ला स्तरीयको परीक्षा कसरी गर्ने, अनि हामीलाई गाह्रो भयो, अनि हामीले न्याय पाउनुपर्छ भनेर यहाँसम्म आएको। अहिले
त्यो कुट्दै गर्दाखेरि अरू सरहरू हुनुहुन्थेन स्कुलमा?
हुनुहुन्थ्यो ईश्वरी केसी अनि अमृता म्याडम अनि
अमृता म्याडम हुनुहुन्न।
ज्ञानकुमारी म्याडम हुनुहुन्थ्यो। अनि 4जना पियोनसहित स्कुलको सहकारी सहित 4जना हुनुहुन्थ्यो। अनि त्यहाँ मिसले हान्दाखेरि कोहीले हेर्न नसकेर सबै बाहिर कोठातिर लाग्नुभयो। अनि त्यहाँ मिस
उहाँहरूले हेर्न सक्नु भएन, तर बोल्नु भएन, उहाँहरू नपिट्नुहोस् भन्नु भएन?
नै केही बोल्नु भएन, हेर्न सक्नु भएन। 2जना विद्यार्थीलाई कुट्नु भएको थियो त्यहाँले, अनि हामीलाई कुट्नु भएको थिएन। त्यहाँले हेर्न नसकेर क्लासभित्र गइजानुभयो। अनि त्यहाँले आफै लाइन लगाउनु भयो। लाइनभित्र लाइनमा त क्लासमा पठाउनु भयो। पठाएपछि हामी गयौँ, गएर त्यति क्लासमा रुँदै गऱ्यौँ। अनि 3जना साथीहरू घर फर्के। घर फर्किँदा हामी साँझ 4 बजीतिर फर्क्यौँ घर। 3 साथीहरू घर गएर अभिभावकहरूसँग कुरा गर्नुभएछ। अनि पछाडि दिन बिहानै 7 बजीतिर हस्पिटल गयौँ।
तपाईँहरूको हातमा चोट, बाहिरी चोट देखिएको थियो कि थिएन?
देखेको छ मेरो त।
फेरि यहाँ अलिकति सुन्नमा आयो, तपाईँहरू पहिले यहाँ चौकीमा आएर मिलिसक्नु भएको थियो, म्याडमले औषधि गर्ने कुरा पनि भइसकेको थियो, फेरि पछिबाट यो केसलाई उठाइयो भनेर पनि केही आवाज आएको छ, यो चाहिँ के हो?
यो चाहिँ हामी केही थाहा भएन, हामीलाई हस्पिटलमा गएको थियौँ, त्यतिकै बसेको थियौँ। अनि पत्रिकामा छाप्ने हुनुहुन्छ यहाँ भनेर पनि हामीलाई केही थाहा भएन। अनि त्यतिकै फोटो खिचेर लग्नुभयो। अनि हामी किन फोटो खिच्नुभयो भनेर हामी छक्क पऱ्यौँ। अनि बाहिर गएर हस्पिटलको नामसहित फोटो खिच्नुभयो। धेरै थियो फोटो खिच्ने, हजारौँ मान्छे होला नि फोटो खिच्ने। यस्तो गाडीबाट झार्नुहुन्छ, फोटो खिच्नुहुन्छ, अनि के सोध्नुहुन्छ कसले हान्यो भनेर सोध्नुहुन्छ। अनि हामीलाई केही थाहा भएन, यस्तो होला भन्ने हामीले केही थाहा पाएको थिएनौँ।
मिसको हातमा के थियो?
मिसको हातमा चाहिँ पहिला केही थिएन। हामी घरबाट 5 मिनट ढिलो भएको थियो। 5 मिनट ढिलो भएपछि त्यो लट्ठी यस्तै हाम्रो अगाडिबाट लट्ठी थियो, यस्तै झरीको तल पट्टा थियो। अनि त्यो पट्टाले टिपेर झपाझप केही नसोधेर हान्नुभयो।
पट्टा भनेको के हो? फलामको?
नै उसको यस्तै काठको सालको फट्टी थियो, अनि त्यसले हान्नुभयो।
तपाईँहरू हातै भाँचिने गरी कुटाइ खाइरहनु भयो, अरू साथीहरू पनि बोलेनन्, तपाईँहरूको हात कसरी चोट लाग्दासम्म किन कराउनु भएन तपाईँहरू? अरू पनि गुहार माग्ने ठाउँ थियो होला त्यहाँ।
नै हामी हाम्रो शिक्षा दिने मिस हुनुहुन्छ, हामीले केही हात नउठाऊँ भन्ने सबै कुरा भयो। अनि सब अभिभावकसँग कुरा गरेर जे भयो अनि अभिभावकहरूले गर्नुहुन्छ। हामी ठुला मान्छे हुनुहुन्छ, हामीलाई शिक्षा दिने गुरु हुनुहुन्छ, हामीले हात नउठाऊँ भनेर हात कहिले उठाएनौँ।
म यतातिर सोध्न चाहेँ, म्याडमको बानी व्यवहार कस्तो थियो मिसको? मिस हुनुहुन्छ कि म्याडम हुनुहुन्छ उहाँ?
मिस।
मिस हुनुहुन्छ। कस्तो थियो बानी व्यवहार उहाँको पहिले?
पहिलेदेखि हान्ने बानी थियो।
सबैलाई कुट्नुहुन्थ्यो?
हजुर।
पहिले योभन्दा पहिला कुटेको त्यस्तो चोटपटक लागेको त्यस्तो अवस्था छ कि छैन कसैको?
छ, एउटा त नरबहादुर पुन भन्ने त्यसको कानको अपाङ्ग भएको छ।
कस्तो छ?
कान
त्यो स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ होला, हेडमास्टर, उहाँले चाहिँ के बोल्नु भएन
हस्पिटल लग भन्नुहुन्थ्यो, साँझ आउनु भएको थियो।
त्यो दिन?
हजुर।
त्यो अहिले कहाँ हुनुहुन्छ उहाँ?
अहिले स्कुल तुलसीपुरमा हुनुहुन्छ अरे।
हेड सरले के भन्नुभएको थियो पछि?
हेड सरले हस्पिटल लैजानु भन्नुभयो। त्यस दिन हेड सर पनि हुनुहुन्न थियो, त्यहाँ स्कुलमा कोही हुनुहुन्न थियो, स्टाफ बगाल सरहरू कोही हुनुहुन्थ्यो, म्याडम मात्र 4जना हुनुहुन्थ्यो, म्याडम र मिस 2जना अनि म्याडम 2जना हुनुहुन्थ्यो। पछि हामीले यहाँ वडा अध्यक्ष अनि स्कुलको अध्यक्षसँग सबसँग कुरा गर्दा झक सर राति 8 बजीतिर हाम्रो यहाँको घरमा पुग्नु भएको थियो। अनि यस्तो गम्भीर अवस्थामा रहेछन् नानी बाबुहरू, हस्पिटल लैजानु भन्नुभयो। अनि हस्पिटल गएर आयौँ।
कति गतेको घटना थियो यो?
12 गतेको
12 गतेको घटना। आज त धेरै दिन भइसक्यो, लगभग 8-9 दिन भइसक्यो।
9 दिन भइसक्यो।
कसरी ढिला भयो यो?
कसरी भन्नापछि हामी सिटी हस्पिटलमा गयौँ। अनि सिटी हस्पिटलबाट एक्सरे गऱ्यौँ, सामान्य एक्सरे गरेर आएको थियौँ। अनि केही पनि देखाएको थिएन, त्यस्तो नसामा मात्र पिर परेको छ भनिदिनु भएको थियो डक्टरले। पछि हामी आएर केही निको भएन, पछि झन् ठुलो घाउ हुँदै गयो अनि सब हातहरू सुन्निँदै गए। पछि हामी त्यहाँ आयौँ, त्यत्रो एक हप्तासम्म औषधि खाँदा पनि निको भएन। पछि फेरि यहाँ आएपछि यत्रो हप्तासम्म निको हुँदैन, अनि कहाँ जाने के गर्ने भन्दाखेरि मिसको बुवाले चाहिँ हामी बेहोर्छौँ भन्नुभयो। अनि हस्पिटल चौकीमा आएपछि बेहोर्छौँ हामी लैजानु भन्नुभयो। अनि नेपालगञ्ज भन्नुभएको थियो। अनि शनिबार तुलसीपुर ठुलो डक्टर आन्छ भनेर सर हामीलाई थाहा थियो। पछि आइतबारसम्म त्यहीँ बस्ने रे भनेर त्यो मिसको बुवाले फोन गरेर भन्नुभएको रहेछ। अनि पछि ज्योति हस्पिटलमा आन्छ अरे भन्ने भएको रहेछ। अनि त्यहाँ हुनुहुँदो रहेछ। पछि भोलिपल्ट फेरि हिजो हामी हस्पिटल गयौँ। हस्पिटल गए बेला पछि उहाँ लैजानुहोस्, नेपालगञ्ज लैजानुहोस् भन्दाखेरि मिसको बुवाले त्यस्तो मन लाग्दो गर्नु भएन। पछि हाम्रो बुवाहरूले हामी लैजान्छौँ हाम्रो नानी बाबुलाई, हाम्रो यस्तो पैसा पनि छैन भन्नुभयो। अनि एक रुपियाँ पैसा नलगेर जानुभएको रहेछ। अनि हाम्रो बुवाहरूले माथि हाम्रो तुलसीपुर मामा हुनुहुन्छ त्यहाँसँग पैसा काटेर त्यहाँ डक्टरलाई साँझ 7:30 बजीतिर बुझाइदिनु भयो। अनि 8 बज्न लाग्यो। अनि त्यतिखेर पछि हस्पिटलबाट निस्केर मामाको होटलमा आएर सुत्यौँ। अनि बिहानपल्ट बिहानै फर्क्यौँ।
अब त्यहाँ तपाईँका अभिभावक पनि हुनुहुन्छ, बुवा आमा, उहाँहरूले के भन्नुहुन्छ? अब कस्तो खालको सजाय होस् भन्ने चाहना हो तपाईँहरूको?
पहिला त भन्नुभएको थियो हामीलाई क्षतिपूर्ति मात्र, यो क्षतिपूर्ति हामीलाई चाहिँदैन, यो हस्पिटल गएको खर्च मात्र दिनुहोस् भन्नुभएको थियो। अनि पछि फेरि म भोलिपल्ट हामीले स्कुलमा ताल पनि लगाएको थियौँ। अनि ताल लगाएको थियौँ। पछि भन्नुभयो पछि 9 बजी पछाल्लो दिन बिहान 9 बजीतिर स्कुलमा पनि पैसा पनि ल्याइ पुऱ्याउने, तालचा पनि खोल्ने, पठन पाठन सुरु गर्ने भन्ने हामीले भनेको थियौँ अगाडि दिन। अनि त्यो 9 बजेसम्म पनि लिइदिनु भएन। पछि सायद 10 बजे 10 बजे 33 मिनट गइसकेको थियो। अनि मेरो साथी र मेरो साथीको बुवा यहाँ गाउँपालिकामा आउनुभयो। अनि मैले फेरि करिब 12 बजीसम्म पर्खेँ। अनि त्यतिखेरसम्म पनि आउनु भएन। पछि म पनि मामासँग यहाँ बाइकमा आएर त्यहाँ गाउँपालिकामा आधासम्म पनि 4 बजीसम्म हाम्रो यहाँ केही भएको थिएन, मुद्दा पनि केही चलेको थिएन। पछि 4 बजे करिब 4 बजिसकेको थियो। त्यतिखेर हामीले यहाँ माथिको चौकीमा गएर भन्यौँ अनि निवेदन पेस गरेर घर गयौँ।
अहिले मिसले के भन्नुहुन्छ? मिससँग पछि तपाईँहरूको कुराकानी भयो कि भएन? भेट हुन्छ कि हुन्न?
नै भेट पनि हुन्न, भेट भए पनि बाटो काटेर हिँड्नुहुन्छ, भेट पनि भएको छैन। यस्तो आज स्कुल गएको थियौँ, स्कुल गएको यस्तै माथि बारदेखि फोन गरेर हुनुहुन्छ। अनि म घरमा, मेरो घर नजिकै छ, स्कुलदेखि नजिकै छ। अनि भात खाएर मैले त्यो ट्याङ्कीमा हात धुन गएको बेला यस्तै फोन गरिरहनुहुन्छ, फोन गर्दाखेरि खोइ आफै जानुभयो कि मलाई देखेर पछाडि यस्तै झुम्छ अनि त्योतिर जानुभयो। मैले केही पनि सोधेन।
इलाका प्रहरी कार्यालयसम्म आउनलाई कति घन्टा हिँड्नु पऱ्यो तपाईँहरू?
हिँड्नु त हामीलाई करिब गाडीबाट 1.25 घन्टा जति लाग्छ होला, 2 घन्टा जति लाग्छ होला।
आज गाडीमा आउनुभयो कि हिँडेर आउनुभयो?
ट्याक्सीमा आयौँ आज।
ट्याक्सीमा आउनुभयो। यदि टाढा छ न्याय माग्न, आफ्नो गाउँठाउँमा चौकी छैन त्यहाँ नजिकै?
नै कोही पनि छैन।
केही पनि छैन।
हजुर
अब तपाईँहरूको चाहना के छ? म यसलाई कस्तो खालको कारबाही हुनुपर्छ अथवा हामीले कस्तो किसिमको न्याय पाउनुपर्छ भन्ने छ? चोटपटक लागेको छ हातमा होइन, प्लास्टर गरिसक्नु भएको छ, डाक्टरले पुष्टि पनि गरिसक्नु भएको छ तपाईँको हड्डी टुटफुट भएको छ भनेर।
हजुर।
अब चाहिँ तपाईँहरूको माग के छ? सजाय कस्तो खालको होस् भन्ने चाहना छ?
अब हामीलाई न्याय चाहियो। न्याय चाहिएपछि शिक्षकलाई यस्तै हटाउने त भनेको थियौँ हामीले। अनि पछि वडा अध्यक्षहरू, स्कुलका अध्यक्षहरूले भन्नुभयो अनि हामी बसेर कुरा गर्छौँ भन्नुभयो। अनि हाम्रो कुरा सबै मिलिसकेको थियो। अनि पछि फेरि हस्पिटलबाट जाँदा राम्रो नहुने जस्तो भयो, धेरै पैसा पनि खर्ची भयो। अनि बुवा त्यहाँ मिसको बुवाले भन्नुभयो मसँग त्यति पैसा छैन अहिले, अर्को हप्ता पो आम्ला, अरे अर्को महिना 7 गते पो यहाँ ठुलो डाक्टर आउँछ त्यतिखेर चेक गराउँला भन्नुभयो। अनि पछि भनेपछि नै हुन्न यस्तो अनि भने हाम्रो बुबाहरूले भन्नुभयो अहिले लग्छौँ बरु हामी पैसा खोजेर पनि लैजान्छौँ भन्नुभयो। अनि त्यो मिसको बुवा चालै नगरेर खोइ कता जानुभयो कता थाहै भएन। पछि धेरै पछि आउनुभयो। आएपछि अर्को हस्पिटलको डाक्टर आएर यहाँ छ हड्डी सम्बन्धी नसा सम्बन्धीको चेक हुन्छ यो हस्पिटलमा भन्नुभयो। अनि हामी त्यहीँ गएर चेक गरायौँ। कति करिब कति बजे आउनु त्यतिखेर 2 बज्न लागिसकेको थियो। त्यतिखेर गएर पछि 8 बजे हस्पिटलबाट फर्क्यौँ।
मैले सोध्दैछु कस्तो खालको सजाय होस् भन्ने चाहना हुन्छ। मैले 3 पटक सोधिसकेँ, तपाईँले कुरा अन्त्य घुमाइरहनु भएको छ। कस्तो खालको सजाय होस् भन्न चाहनुहुन्छ तपाईँ?
हामीले पढ्न लेख्न केही पनि सक्दैनौँ, हामीले न्याय पाउनै पर्छ।
सजाय कस्तो खालको होस् भन्ने हुन्छ म्याडमलाई? अथवा हुन्छ नि त पैसा तिर्दै पुग्छ भन्ने हुन्छ कि होइन, उहाँलाई अलि कडा खालको कारबाही हुनुपर्छ भन्ने छ कि हटाउनु नै पर्छ भन्ने छ कि?
सजाय
यताबाट बोल्न चाहनुहुन्छ भने बोल्नुहोस्।
मिसलाई रेस्टिकेट गरिदिने।
रेस्टिकेट गरेर तपाईँहरूलाई चाहिँ कतिको आनन्द हुन्छ, के आनन्द हुन्छ?
उहाँबाट भएको त्रास हट्छ।
मतलब योभन्दा पहिले पनि डराउने काम, डराउनु दिने, पिट्ने कार्य गरिरहनुहुन्छ उहाँले।
हजुर।
योभन्दा अगाडि कम्प्लेन गर्नुभयो कि भएन? तपाईँहरूले अभिभावकलाई उहाँ लगेर अथवा हेड सरलाई भनेर कम्प्लेन केही गर्नुभएको छ कि छैन? यस्तो यस्तो गर्नुहुन्छ म्याडमले, किन गर्नुहुन्छ, तपाईँहरूले किन हेरिदिनुहुन्न भनेर कम्प्लेन गर्नुभयो कि भएन?
नै गरेका छैनौँ।
किन गर्नु भएन?
उल्टै हामीहरूलाई हान्न लाग्नुहुन्थ्यो, त्यही भएर।
हो,
हजुर।
म बाघ भालु होइन, मलाई म तिमी किन तर्सिन्छौ भने म बाघ भालु हाम्रो तर्सिन्छौ भने पहिला हान्नुहुन्थ्यो। अनि पछि म बाघ भालु त्यसै साना विद्यार्थी पुरै तर्सेर भाग्छन् कि त्यसलाई देखेर। अनि म बाघ भालु र मलाई म देखेर भाग्छौ भन्नुभएको थियो। अनि पछि हामी त्यतिकै त्यस्तो भन्नुहुन्छ झन् पछि पिटाइ खाइन्छ कि भनेर हामीले कोहीसँग केही भनेको थिएनौँ।
ठिक छ, हुन्छ, कुराकानी गरिदिनु भयो, घटना घटेको छ, तपाईँहरूको डक्टरले पनि पुष्टि गरिसकेको छ टुटफुट भएको छ हड्डी भनेर। म अलिकति यहाँ अभिभावक पनि हुनुहुन्छ, अभिभावकका दुई चारवटा कुरा राख्न चाहेँ। कता हुनुहुन्छ आफन्तहरू? पहिले कम्प्लेन किन गर्नु भएन र यो घटना के हो वास्तवमा?
खास गरी सर म बाहिर बस्छु, अस्ति मात्रै छुट्टीमा आयो। अहिले म बाहिर बस्न लागेको करिब करिब 9 वर्ष भयो, साउदी बस्छु। र म अहिले पनि छुट्टीमा आएर त्यो घर बनाउन थालेको थिएँ र म फेरि काममै बिजी हुन्छु। अब बच्चाहरूसँग सर त्यस्तो घोलमेल गर्ने मैले टाइम पनि दिन सक्दैन। त्यस दिनको घट्यो घटना चाहिँ के रहेछ भने त्यो एक दिन आउट ड्रेसमा पनि स्कुल जाने भन्ने छुट दिनुभएको रहेछ हेड सरले। जुनसुकै कपडा जिन्स प्यान्ट बाहेक अरू सबै लगाएर आउन सक्छौ, किनभने ड्रेस मैलेका हुन्छन्। त्यो दिन बुवा आमालाई धुन पठाएर अथवा आफै धोएर सुकाउने अनि अर्को दिन लगाएर आउने भन्ने कुरो भएको रहेछ। त्यसपछि त्यसै कारणले बच्चाहरू आउट ड्रेस लगाएर गए स्कुल। जाँदाखेरि मेरो 4वटा छोरीहरू पढ्छ कि स्कुलमा, अनि दुईटी साना छन्, अनि यिनी यो त दुईटी फेरि एकै नासी छन् यिनीहरू, उसले पनि पिटाइ खाएको छ हेर्नुहोस्। अनि अब
चोटपटक 5 जनालाई मात्र लाग्यो कि अरूलाई पनि लाग्यो?
होइन चोटपटक अब सामान्य 14 जना होगेर, अनि अब म त त्यो सबै बच्चाहरूले चिन्ने कुरा नि भएन, उहाँहरूको अभिभावकले नि कुराहरू देखाउन आउनु भएन। अनि तर 14 जना पनि अब यी नानीहरूले मात्रै थाहा पाउँछन्, हामीलाई थाहा छैन। मेरो घरमा चाहिँ दुई बहिनीले खाएका हुन् र त्यो अर्की
चोटपटक लागिसकेपछि तपाईँ त्यसको प्रतिकार गर्न अथवा त्यसको जवाब खोज्न स्कुलमा जानुभयो?
म त्यस दिन फेरि ठ्याक्कै अलि टाढा काममा गएको थिएँ। आउँदाखेरि 12 बजे आएँ म। 12 बजे आएर खाना खाएर एकछिन फेरि आराम, घाममा आराम गर्नु पऱ्यो भनेर सुतेको थिएँ। अनि मैले पहिलेको कुरा जोड्छु कि बोटेबाट टाइम भएपछि त्यो आउट ड्रेसबाटै भएको यो।
हुन्छ,
त्यो आउट ड्रेस लगाएर गएछन्, जाँदाखेरि सानी छोरीसँग ए नानी यो कुर्ता पाइजामा कसले लगा भनेर लगाए होस् नि, तेरो दिदी भीमकुमारीले सिकाइदिए हो भनेर चाहिँ त्यो सानो नानीसँग भनेको थर्यो। भन्दाखेरि नानीले फेरि आइकन दिदी अनि हेड सरले भन्नुभयो हामीलाई यो लगाउने, अनि तपाईँले सिकाउनु त भएको त होइन, तर मिसले यस्तो यस्तो भन्नुभयो भनेर भन्यो होला। यसले अलिकति दिमाग गरम गरेछ क्या, अनि सायद के भन्यो होला उसलाई। अनि त्यसपछि ती बारेमा अब मलाई बोलाइ पठायो, मेरो भान्जी हो फेरि, मामा कहाँ हुनुहुन्छ तुरुन्त आउनुहोस् भनेर स्कुल टाइममा बोलाएको बोलाइ गरी। त्यस दिन म आराम गर्न पाएन, अनि गएँ। त्यो फेरि पिटाइ खाएको कुरा स्कुल नजिक भएको छ र मेरो त आइरहन्छन् बच्चाहरू, यतिजनाले यसरी कुटाइ खायो अनि धेरै चोट लागेछ भने मैले सुनिसकेको थिएँ। र मैले फेरि के सोचेँ भनेपछि हेड सर र स्कुल अध्यक्षसँग डाइरेक्ट कुरा गर्छु म, अनि पहिला छोरीसँग सोध्छु के कारणले पिटाइ खाएको हो, तर स्कुलको टाइममा नजाउँ, तर किनभने अहिले 4 बजी छुट्टी भएर यहाँ आएर नि त उसले मसँग कुरा गर्न सक्छ अथवा म पनि जान सक्छु भन्ने कुरा भयो। म गएको थिएँ, तर उसैले मलाई पुलिसले जस्तो पक्राउ गरेर जस्तो टेकाटेक बोलाएपछि म गएँ। गएपछि के हो भान्जी किन बोलायो भनेर सोध्ने बेला मामा भीमकुमारलाई कारबाही तपाईँ गर्नुहुन्छ म गरौँ भनेर भने कि। त्यसपछि झरङ्गै मलाई पनि अब अलिकति दिमाग गरम भइगयो, किन पहिले छोरीले मर्नसम्म भएर कुटाइ खाइसकेको छ, अब मेरो ठ्याक्कै दिमागले पक्रेपछि व्यक्तिगत हिसाबले हानेछ भनेपछि के ती भएर अहिले बच्चालाई कुट्याएर भान्जी तिमीले भनेर मैले भने। अनि एक्कैले हो भन्न भने झ्याप्पै हो भने, त्यसपछि फेरि होइन भने उत्तिखेर। अनि त्यसपछि ठिकै छ नि, अहिले म तिमीसँग केही पनि कुरा गर्दिनँ, हेड सर पनि हुनुहुन्न, तर के कति कारणले तिमीले हान्यो म सत्य तथ्य उहाँहरूसँग बुझेर तिमीसँग पनि कुरा गर्छु पछि, अहिले चाहिँ म केही पनि गर्दिनँ भने म आएँ कि। आउँदाखेरि के मैले त्यो आउट ड्रेस लगायो भनेर मैले मजा गरेर भनेको कुरा गल्ती भयो मामा भनेर उसले भने। मैले भने फेरि होइन भान्जी, मजाको कुरा हाँसेर सिद्धिन्छ, त्यो मजा भयो, तर त्यो कुरा चाहिँ ले उग्र ल्यायो भनेपछि मजा गरेको भन्न मिल्दैन। तिमीले मेरो विद्यार्थीले पिटेको छौ, तर त्यो पिटिया पनि मैले थोरै मात्रै पिटिया हो, यति पिटेको होइन भनेर तिमीलाई त्यहाँ सोधिदिन्न, हाने हो होइन भनेर मात्रै सोधिदिन्छ भने। अब यति धेरै चोट लागेको छ भन्ने हामीलाई पनि विश्वास थिएन क्या। पछि साँझ रुन लागि यिनीहरू हेर्नुहोस्, त्यहाँ हेड सरलाई मसँग नम्बर पनि केही छैन कि, भर्खर आएको मान्छे, त्यहाँ अध्यक्षहरू अनि हेड सरहरूले फोन गर्नुपर्छ, बाइकमा तुरुन्तै जानुभयो, हे होली रुनुहुन्छ त्यस दिन। त्यहाँ जानु बेला बच्चाहरूको हालत देखेर तुरुन्तै अस्पताल लैजानुहोस् भन्ने कुरा भयो। अनि अस्पताल लगेर त लियो, तर फेरि सामान्य मानेर अरू अस्पतालमा लग्यो क्या।
तपाईँ अब यो कुरा त्यो कुरा सकियो, त्यहाँ घटनाको कुरा सकियो होइन। फेरि यहाँ सुरुमा आएर मिलिसक्नु भएको थियो अनि पछि दाङ लगियो भन्ने कुरा छ, के हो यो?
हो, हामीहरू त उहीँ घरमै मिलिसकेका थियौँ। घरमा कसरी मिल्यो भनेपछि अब जति खर्च लाग्छ तिमीले चाहिँ बेहोर होइन, बच्चाहरूले अब हामी त अब बाबुआमा पऱ्यौँ, सबैको अब आत्मा दुख्छ। हामीले के भन्यो भनेपछि क्षतिपूर्तिसहित यसलाई चाहिँ हो कारबाही हुनुपर्छ भन्ने हाम्रो माग हो। अनि पछि फेरि त्यस्तै कुराको निचोरहरू आयो नि त। त्यहाँ वडा अध्यक्ष हुनुहुन्छ अनि सदस्य हुनुहुन्छ, हेड सर सबै हुनुहुन्छ। अनि त्यसपछि लास्टमा के हो भनेपछि गाउँघरको कुरा हो, अनि अब त्यही जति औषधि उपचार लागेको छ त्यो चाहिँ दिने अनि मेलमिलाप गर्ने। भोलि बिहान स्कुल लाग्नुभन्दा पहिला पैसा ल्याइदिनु होला तपाईँले, खर्च भएको पैसा स्कुलमा लागेको ताल बच्चाहरूले खोलिदिन्छन् भन्ने सहमति भयो। हुँदाखेरि भान्जीले चाहिँ म एक पैसा पनि तिर्दैन, तिमीहरूले स्कुलबाट पनि मलाई निकाल्न सक्छौ भने निकाल्न ताकत भए, अनि म तिर्दैन भनेर निक्लिहालेँ। भिनाजु आएर सब त्यत्रो समाजको बिचमा म भोलि बिहान ल्याइदिन्छु, विश्वास गर्नु न, अहिले हिँड्नुहोस्, पैसा मैले जेबमा नहालेर मात्रै हो, घरमा पैसा छ भन्नुभयो। राति करिब 8 बजे आज त 8 बजिसकेको थियो जस्तो मलाई लाग्छ, अन्ध्यारो भइसकेको थियो। त्यसो होइन, तपाईँमाथि हाम्रो विश्वास छ, हामी तपाईँको विश्वास गर्छौँ, पैसा ल्याइदिनु होला भइगयो भन्ने कुरा भयो। पछाडि दिन हेर्नुहोस्, अब बिहानै ल्याइदिन्छु भने त अब बिहान त आजभोलि त 6 बजी भइहाल्छ, अब 10:30 बजीको उहाँ आउनु भएन। 10:30 बजीसम्म नआउँदाखेरि अब हामी त अब तर्खरमा हुने कुरा भयो। उता फेरि यता चौकीको आदेशमा तालचा पनि पहिले खोलिसकेका छौँ हामीले, पठन पाठन चाहिँ नरोक्नुहोस् भनी पठाउनु भएको थियो, खोलिसकेका थियौँ, बच्चाहरूले खोलिसकेका थिए।
त्यसपछि यहाँ आइयो, यहाँ आउँदा पनि साँझ 4 बजीसम्म यहाँबाट फोन गरिराख्नु भएको साथीहरूले, पैसा घरमा दिएको कि दिएन भनेर। यदि दिएको भएपछि किन झगडा गर्ने भन्ने कुरो भयो। अनि पछि त ठ्याक्कै के भयो हेर्नुहोस्, मलाई दुईवटा कारबाही हुनै सक्दैन। अनि जहाँ गए नि म जान्छु, तपाईँले पैसै नलग्नुहोस् बुवा तिर्न, जे भए पनि मलाई हुन्छ, अनि तपाईँलाई के को टेन्सन भनेर अब बुवालाई पैसै लग्न दिइन छ कि त्यस दिन।
त्यही कारणले पछि जानुपर्ने भयो अथवा चोट पनि अलि बढी लागेको रहेछ होइन?
त्यही कारणले हजुर
उहाँ शिक्षिका चाहिँ तपाईँको आफ्नै भान्जी हुनुहुन्छ।
हो।
केही व्यक्तिगत दुश्मनी थियो तपाईँहरूको?
न योभन्दा पहिला त केही पनि थिएन।
हुन्छ, कुराकानीको अन्त्य अन्त्यमा छौँ, के सजाय होस् भन्ने चाहना छ तपाईँको?
सजाय त अब मेरो विचारमा त पहिलाको भन्दा अलिकति फरक नै सजाय हुन्छ उसलाई हेर्नुहोस्। किन भनेपछि मान्छे सिधा र बाङ्गोमा फरक गर्नुपर्ने अवस्था देखेँ। हामीहरू यो होली र आएको मात्रै अस्ति पनि 3000 रुपियाँ भाडा दियौँ। आज पनि यहाँबाट प्रहरीले फोन गरेर एकदम हतार हतार गरेपछि 3500 रुपियाँ भाडा तिरेर आएका छौँ। अनि 3500 आज दियो। अनि फेरि अब त के हुन्छ भने हामीले नियम कानुन जान्दैनौँ। यो बच्चाहरूको पढाइ सुरु हुनु बित्तिकै एक महिनासम्म भनेको छ डाक्टरले, त्यो पनि अब ग्यारेन्टी के हुन्छ र? अब यिनको पढाइको बारेमा भविष्य कस्तो बन्ने हो, के हुने हो, त्यहाँनिर सोचौँ। र यस्तो बच्चाहरूले, यस्तो नाबालक बच्चाहरूले कुटाइ खाएपछि कस्तो कानुन बनेको छ, नेपाल सरकारले बनाएको छ, त्यो कानुनको रूपमा चाहिँ कारवाही होस्। र हामीले
जस्तो क्षतिपूर्ति दिएपछि चाहिँ तपाईँले यो केसलाई फिर्ता गर्ने त्यो किसिमको सोचाइ राख्नु भएको हो?
होइन, क्षतिपूर्ति त हामीले पाउनै पर्छ
ठिक छ, क्षतिपूर्ति त पाउनुहोला, तर तपाईँले सुरुमा चाहिँ कानुनको ढोका घचघचाउन जानु भएन, पछि मात्र कानुनको ढोका घचघचाउन जानुभयो पैसा नपाएपछि भन्ने कुरा अलिकति बुझियो। यो किसिमले तपाईँको भनाइले पनि अलिअलि त्यतातिर कता कता छुन गयो के। तर यो किसिमको अपराध गरिरहँदा होइन कानुनको ढोका घचघचाउनु ठुलो कुरा होला कि कानुनले त्यो किसिमको जस्तो किसिमको सजाय उहाँलाई दिन्छ त्यो ठिक होला कि पैसा क्षतिपूर्ति पाउने भन्ने ठुलो कुरा होला?
होइन, कानुनले सजाय दिनु ठुलो कुरा हो मेरो बुझाइमा। किनभने बच्चाहरूको भविष्यको कुरा छ हेर्नुहोस्। अनि हामीलाई पैसाको भन्दा पनि हामीहरूले चाहिँ उसले चाहिँ सजाय पाउनु पर्यो। यिनीहरूले दिएको सजाय जस्तै अब यो कति दर्द दुखिया होला होइन, कति के भयो होला नि भने अब हामीहरूले चाहिँ अब कानुनी प्रक्रियामा यो बालबालिका सम्बन्धी कस्ता नियमहरू छन् त्यो उसमा चाहिँ जानुपर्ने हुन्छ।
कानुनले पनि सजाय दियोस् अनि हाम्रो क्षतिपूर्ति पनि आओस् भन्ने चाहना हो।
हो एकदम।
म अलिकति तपाईँको छोरीलाई सोध्न चाहेँ दुई चारवटा कुरा। बुवाले अलिकति कुरा खुलाउनु भयो, तपाईँको केही गल्ती थियो भन्ने कुरा, तपाईँले त्यो कुरा खुलाउनु भएन सुरुमा के गल्ती थियो तपाईँको भनिदिनु त?
पहिला मैले भने आदृशमा आने दिदी दिदी मलाई त यस्तो भनेर मिसले भने के भन्ना नि भन भने मैले नानीलाई सोधेँ। नानी सोद्धाखेरि मिसले झर्केर भन्नुभएछ, त्यसले क्लासमा 4 क्लासमा गएर झर्केर बोल्नुभएछ, त्यो तेरो दिदीले सिकाएको हो तँलाई आउट ड्रेसमा आने, कसले सिकायो त्यसलाई तँलाई आउट ड्रेसमा आने, तेरो दिदीहरूले सबैले आउट ड्रेसमा आछन्, त्यही भएर तँ पनि आउट ड्रेस आओस्, तिम्रो आज सिकाएछ कि तँलाई सिकायो त्यसले अनि भन्नुभएछ। अनि मैले भने मलाई बहुत रिस उठ्यो क्या त्यतिखेर, हे सरले यस्तो भन्नुभएको थियो, त्यही भएर म आउट ड्रेसमा गएको थिएँ, मेरो सर्ट पनि च्यातिएको थियो, त्यही भएर सिलाइदिनु भनेर आएको थिएँ म मम्मीलाई, अनि त्यही भएर म आउट ड्रेसमा आएको थिएँ, नत्र भने त म आउट ड्रेसमा आने थिएन। अनि सरले पनि आउट ड्रेसमा आउनु भन्नुभएको थियो, अनि सबै विद्यार्थीहरू आउट ड्रेसमा आन्छन् भनेर म पनि आउट ड्रेसमा आएको थिएँ, तर लाएनछन् मेरो साथीहरू 3-4 जना मात्र लाएछन्, त्यही भएर ती पनि सबै साथीहरू लाएछन्। अब म पनि अब आउट ड्रेसमा जान्न। अनि के मलाई मैले कि मेरो काम मेरो बहिनी काम थिएन र भन्नु यस्तै त अलिक पसन्द आउनुहुन्थ्यो मिस। फेरि मिसले सुन्नुभयो कि चाहे कोहीले के भने आफू जस्तै सबै गर्ने जस्तो ठाने होला नि, आफू प्यान्ट टी सर्ट लाने बेला आएन राम्रो हुने, हामी एक दिन सरले भनेको यस्तो हुने भनेर मैले त्यति भनेँ। अनि भन्दाखेरि त्यहाँले पछाडि दिन के भन्नुभयो भने आफू पनि आउट ड्रेसमा आइरहनुहुन्थ्यो क्या धेरै धेरै पटक, हामीले केही भनेको थिएनौँ भने आउट ड्रेसमा नआनु सुन भनेको थिएनौँ, आनु सुन भनेको थिएनौँ। मलाई कस्तो रिस उठ्यो। अनि मैले आफू जस्तै ठाने होलान् भनेर मैले यस्तो गर्नु भने चर्केर भने क्या, त्यतिखेर सुन्नुभएछ। अनि त्यही खट भएर घरको व्यक्तिगत रिस पोखेर सबै विद्यार्थीलाई कुटे भयो त्यतिखेर।
ए
ड्रेस छ स्कुलको, शिक्षिकाहरूको, शिक्षकको पनि छ?
छ सबैको छ सर, त्यही भएर तिमी प्यान्ट लाने लङ कुर्ता लाने त्यतिकै स्कुलमा कपाल छर्रै बनाएर मिस पनि त्यस्तो गरेर जानुहुन्छ क्या, त्यहाँ मिस पढाइ जस्तो जानुभएको थियो। अनि
तपाईँले चाहिँ हामी चाहिँ आउटड्रेसमा आउन नहुने, तपाईँ चाहिँ आउटड्रेसमा आउनु हुने भन्ने किसिमको कुरा गर्दाखेरि यो केस उल्ट्यो, त्यही हो मेन।
हजुर, अनि पछि हामी त सरले भन्नुभएको थियो, प्रिन्सिपल सरले भन्नुभएको थियो, अनि भनेपछि त हामी प्रिन्सिपलको हाम्रो ड्रेस पनि कालो हुन्छ, अनि हामी धुन पनि पाउँदैनौँ, त्यति समय पनि हुन्न, हामी त्यति दिनको फरक पार्ने अनि बुधबार आउट ड्रेसमा आने भन्नुभएको थियो सरले चाहिँ, हे सरले त्यो भन्नुभएको थियो।
हुन्छ, कुराकानी गरिदिनु भयो। नानीहरूलाई केही भन्न मन छ?
कसैलाई के भन्नु मन छ?
हुन्छ, कुराकानी गरिदिनु भयो।
यहाँभरिमा अलिक धेरै दुखेको कसलाई छ, अलिक बढी चोट कसलाई लागेको छ?
मलाई छ।
ए, तपाईँलाई छ। कस्तो कस्तो चोट लागेको छ अलिकति?
मेरो यहाँ त्यो सलले यहाँ पनि यस्तो भएको छ, अनि औँठामा पनि चोट लागेको छ, अनि यहाँ हड्डी पनि फुटेको छ।
ए, हड्डी पनि फुटेको छ। हड्डी चाहिँ सबैको फुटेको हो?
नै, ऊ यसको चाहिँ 3 ठाउँ छुटेको छ, अनि यसको हड्डीले मासु छोडेको छ, अनि त्यहाँ मेरो साथीको अर्को साथीको फेरि ऊ भएको छ, त्यो अरू माथि बिचमा नारीदेखि अलि माथितिर फुटेको छ, अनि त्यो साथीको पनि त्यस्तै फुटेको छ।
हुन्छ, चौकीमा आउनु भएको छ, इलाका प्रहरी कार्यालय होलेरीमा आइपुग्नु भयो।
नयाँ नयाँ भिडियो हेर्नको लागि मगराज टिभीलाई सब्स्क्राइब गर्नुहोला, साथै लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। साइडमा रहेको बेल आइकन थिच्नुहोस् त भन्नै भुलेछौ नि।
हो, त्यो पनि थिच्नु होला है।